नमस्कार, स्वागत छ यहाँलाई फेसबुक लाइभ osnepali.com को फेसबुक लाइभमा। यति बेला म विश्रान्ति पार्टी प्यालेस विश्रान्ति क्याटरिङमा छु। मेरो छेउमा हुनुहुन्छ गायक हुनुहुन्छ, अरू के के हुनुहुन्छ त उहाँसँग कुराकानी गरेपछि थाहा पाउनेछौँ हामीले। टंक तिमिल्सीना हुनुहुन्छ। तिमिल्सीना अरू तिमिल्सीना, तिमिल्सीना हुनुपर्छ। मैले त्यहाँ फेसबुकमा त तिमिल्सीना नै लेखेको छु होइन। र टङ्कजीको लुक्स एकदम खतरा छ। टङ्कजी, यहाँलाई स्वागत छ।
धन्यवाद हजुरलाई एन्ड ओएस नेपाललाई पनि thank you so much. Live मार्फत र सामाजिक सञ्जालमा मलाई त्यो पेजमा देखाइदिनु भएकोमा स्पेसली thanks तपाईँलाई पनि।
Welcome टङ्कजी। तपाईँको प्रतिभालाई हामीले अझ धेरै हुन त धेरैजना समक्ष पुगिसकेको हुन्छ, राम्रो गीत गाउनुहुन्छ टङ्कजी भन्ने कुरा धेरैलाई थाहा छ, धेरैलाई थाहा नहुन पनि सक्छ, किनभने राजेश हमाललाई सबैले चिन्नुहुन्छ भन्ने पनि हुँदैन होइन। र त्यस्तै त्यस्तै कुराहरू हुन्छ।
हजुर,
सो यहाँले पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ फेसबुक मार्फत। हामीले त भनिसकेको छौँ, मेसेज आउनु पनि सुरु गरिसकेको छ। टङ्कजी,
यस प्लिज।
तपाईँको परिचय मैले दिइहालेको छु गायक भनेर, झन्डै गायिका भनेर कपाल लामो देखेर हो कि खास यो कपाल किन,
म टंक तिमिल्सीना, घर अछाम, सुदूरपश्चिम। अहिले बसाइ लगभग 4-5 वर्ष भयो म काठमाडौँमा बसिरहेको छु, मैती देवी। एन्ड लोक तथा दोहोरी गीतहरू मैले गाउने गर्छु। अनि यस्तै काम अब म्याक्सिमम् गीतै गाउने काम। यो कपाल चाहिँ अब अलिकति मेरो रहर नि हो।
कपाल किन रहर के बाध्यता,
पहिले अब एक वर्ष मैले यस्तै पालेँ, अहिले अलिकति काट्दाखेरि आफूलाई अलिकति अड फिल हुने अनि लुक्स पनि अलिकति डिफ्रेन्ट देखिने भएको कारणले चाहिँ मैले कपाल यस्तो बनाएको।
कलर किन,
कलर प्लस अब यो हरेक स्टाइल
फ्यासन है, फ्यासनकै लागि यहाँले सबै गरिसक्नु भएको छ।
पक्कै
र लोक गायकले पनि फेसनेबल हुनु जरुरी छ?
छैन, त्यो आफ्नो चोइसको कुरा हो होइन। त्यो आधुनिक गायकले मात्रै त्यो हुन्छ नि, अब पप गायकले मात्रै त्यो रफ लुगा लाउनु पर्छ अनि दोहोरी गायकले मात्रै दाउरा सुरुवाल लाउनु पर्छ भन्ने चाहिँ छैन, त्यो आफ्नो चोइसको कुरा हो।
च्यात्तिको प्यान्ट भन्दा भनेपछि तपाईँ स्टेजमा जाँदा कहिले दौरा सुरुवाल लाउनु भएको छ?
मैले लगाएको छु पहिला हाम्रो सुदूरपश्चिमको कार्यक्रममा जाँदाखेरि अलिकति त्यहाँ त्यो एउटा गीत गाउने भएको कारणले गर्दा मैले त्यहाँ लगाएको छु। अनि ढाका टोपी म्याक्सिमम् प्रोग्राममा जाँदाखेरि छोपिन्छ, त्यसपछि नाच्दै जाँदाखेरि टोपी चाहिँ तान्ने हो।
कपाल त छोपिन्छ त नि।
सुरुमा स्टेज चढ्दाखेरि चाहिँ ढाका टोपी लगाएर जान्छु।
ओ, कति आइडिया है टङ्कजीसँग। ल, सुदूरपश्चिम भनिहाल्नुभयो, देउडा सुन्न चाहन्छौँ सबभन्दा पहिला हामी तपाईँको मुखबाट।
ओके, मेरो केही समय अगाडि आएको मैले आफूले गाएको गीत चाहिँ सुनाउँछु।
देउडा नै हो?
यस देउडा नै हो, अलिकति मोडर्न देउडा, मेरो आफ्नै कम्पोज लिरिक्स।
ओके, प्योर देउडा पनि सुन्ने नि आज।
सुन्ने ठाडी भाका पहिला प्योर सुनौँ क्या हो।
ओके,
मलाई एकदमै पहिला गाउँतिर जाँदाखेरि, गोठालो जाँदाखेरि म बच्चामा थुप्रो मेलापात गरियो, घाँस दाउरा गरियो, डोको बोकियो, गोरु बाख्रा हेरियो।
प्योर सुनौँ न। हजुर,
त्यो समयमा गाउने भाका गाउँछु मैले। आदरणीय दाजु भोजराज भट्ट दाईको गीत हो यो चाहिँ। पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। हाम्रो ठाडी भाका हुन्छ यसलाई चाहिँ है स्पेसल्ली।
ए हजुर,
अनि मैले अहिले चाहिँ अलिकति मोडर्नाइज गरेको गीत।
राम्रो राम्रो लाग्यो मलाई। म पूर्वमा जन्मिएको मान्छे भए पनि मलाई संसारैभरिको म्युजिक मनपर्छ।
ठाडो देउडाको एउटा मेन पार्ट कस्तो छ भने त्यो कम्पोज अलरेडी बनेको हुन्छ, राम्रो सुन्दा झट्टै राम्रो शब्द नबुझे पनि होइन, म्याक्सिमम् त बुझिन्छ।
हजुर,
जस्तै अहिले हाम्रो सुपरहिट फिल्म छक्का पन्जामा पनि त्यहाँ त्यतैतिरको भाषाहरू छ नि, हाम्रो प्योर सुन न चम्पा देख न चम्पा तम्रा त हाम्रा भएको छ र भाषा अलिकति डिफ्रेन्ट छ।
कस्तो राम्रो छ नि। हजुर हजुर, त्यो गीत गाउन आउँछ?
आउँछ सरको नगाउँ होला, मैले आफूले गाएको गीत चाहिँ म गाउँछु।
ओके।
जिउ परदेश मन घर देश, यो आत्मा पुल्लो छ हो, यो आत्मा पुल्लो छ। जिउ परदेश मन घर देश, यो आत्मा पुल्लो छ हो, यो आत्मा पुल्लो छ। सङ्को साथी मध्यराती निन्द्रामै बोल्लो छ हो, निन्द्रामै बोल्लो छ। कहिले भन्दो भाइ बहिनी, कहिले आमा बुवा हो, कहिले आमा बुवा, कलेजो छोरी छोरी काटा मुटु काटी सुवा हो मुटु काटी सुवा, कलेजो छोरी छोरी काटा मुटु काटी सुवा हो मुटु काटी सुवा। Thank you.
वा, मैले त आधी मात्रै बुझाइदिनु।
जिउ परदेश मन घरदेश, यो आत्मा पोल्लो छ, सङ्को साथी मध्यराती निन्द्रामै बोल्लो छ। म परदेशमा छु, मेरो मन तन घर देशमा छ, अर्थात् मेरो गाउँघरमा छ, त्यो उकाली ओह्राली गरेको भिरपाखा गरेको त्यो ठाउँमा छ।
परदेशमा भए। हजुर हजुर।
एउटा मेरो मायालु मेरो बुढी मेरो वाइफ चाहिँ घरमा छ, अनि अब चाँडो घर आइजा भन्छ होइन। अनि छोराछोरीहरू छ, बाबालाई देख्न नपाएको धेरै समय भएको छ, एकदमै मुटु नै काट्ने त्यत्रो वचनहरू लगाउँछन्, बाबा किन नआउनु भएको टाइपको, श्रीमतीले पनि त्यस्तै कुरा गर्छ। त्यही भनौँ न समग्रमा म चाहिँ चाँडो घर जान पाऊँ, मेरो बुढीलाई माया गर्न पाऊँ टाइपको।
ए त्यस्तो टाइपको चाहिँ भन्न खोज्नुभएको।
ओके,
आधी त बुझ्यो होइन, आधी चाहिँ बुझेको थिइनँ। होप यहाँहरूले पनि धेरैजनाले बुझ्नुभयो होला, धेरैजनाले चाहिँ पछि स्पष्ट पारिदिनु भयो टङ्कजीले। तपाईँ अछामको मान्छे, कति भयो काठमाडौँ आउनुभयो?
यस असम। म 68बाट काठमाडौँ छु।
68बाट।
68 साल भनेको 2 वर्ष 3 5 वर्ष भयो।
5 वर्षदेखि तपाईँ काठमाडौँमै बसोबास गरिरहनु भएको छ।
हजुर।
तपाईँ अछामबाट आउँदाखेरि सङ्गीतकै लागि भनेर आउनुभएको अथवा पढाइको लागि?
होइन, म पढ्न भनेरै आएको, नेपालगञ्ज आएँ। नेपालगञ्ज मैले +2 पढेँ, त्यसपछि म चाहिँ अध्ययन आफ्नो +2 सिद्ध्याएर म काठमाडौँ आएको।
ए ए ए अध्ययन सिध्याएर अनि फेरि पढिरहनु भएको छ कि म्युजिकमा मात्रै?
अहिले अब मैले सेकेन्ड इयरको इक्जाम दिएँ ब्याचलर। अब त्यसपछि अलिकति म्युजिकतिर धेरै छ मन तन, पढाइलाई पनि निरन्तरता दिइरहेको छु।
हजुर,
म्याक्सिमम् अब क्याम्पसतिर यताउता जानु भ्याउँदिनँ, प्रोग्रामहरू अलिकति बिजी हुने भएको कारणले गर्दा।
कलेज चाहिँ खासै जानुहुन्न तर पढि पनि रहनु भएको छ।
हजुर।
कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
मैले 60 ओभर मेरो लोक तथा दोहोरी गीतहरू बढी, देउडा दोहोरी
60 भन्दा बढी लोक तथा दोहोरी गीत गाइसक्नु भएको छ। दोहोरी।
अनि एउटा आधुनिक कम्पोज पनि गरेको छु, जुन गीतमा अन्जु पन्त दिदीले भोकल दिनुभएको छ, छोडी जानु रहेछ तिमीले व्यर्थै माया लगाएछु, दैवको खेल नबुझेर व्यर्थै सपना सजाएछु टाइपको।
हजुर। यस्तो टाइपको चाहिँ छ। र यति बेला तपाईँको अर्को गीत सुनाइदिनु न हामीलाई।
मेरो अर्को अलिकति कपाल सम्बन्धी नै छ।
ओके।
मलाई भेट्न स्कुटीमा न्यु रोडमा कि छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्टा पिउँदै भन्छे ओए गोरे, यति भन्दा लाजैले म मरे मेरी छोर्याटी, सागपात खाई हुर्केकी मेरी छोर्याटी, मधेसमा हुर्केर बोल्छ मर्याटी। Thank you.
यो छोराटी भनेको चाहिँ के हो?
छोर्याटी हाम्रो मेरो मायालु वर्डहरू मैले अलिकति अलिक मधेसमा बोल्ने, अलिक बिचमा ऱ्याप पनि छ, अनि सुदूरपश्चिमको यो टिपिकल वर्ड हो छोर्याटी भनेको।
ए त्यो ए छोराटी भनेको चाहिँ मायालु।
भने तपाईँ छोर्याटी भनौँ न, केटी छोर्याटी, छोर्याटा छोर्याटी, छोर्याटा म, छोर्याटी तपाईँ।
ए ए ए ए त्यस्तो भन्छ है। ए त्यसो भनिन्छ है, थाहा थिएन, नयाँ शब्द पनि सिक्ने अवसर पाइयो।
हजुर, केटाकेटी भनिन्छ।
ए बुझेँ है, एकदम शब्दहरूलाई चाहिँ तपाईँले सङ्गीतमा प्रयोग गर्नुभएको छ, दर्शक श्रोताको माया पाइरहनु भएको छ।
यस, भनौँ।
अनि त्यसपछि 60वटा भन्दा बढी गीत गाइसक्नु भएको छ। सिङ्गल दोहोरी भन्ने बित्तिकै दुईजना डुएटै छ नि सबै होइन?
डुएट डुएट डुएट, यस, कुनै कुनै सिङ्गल पनि गाएको छु, नत्र म्याक्सिमम् डुएट नै छ।
डुएट नै गाउनु भएको छ। अब चाहिँ कस्तो कस्तो गीत गाउने इच्छा चाहना छ?
अब म अलिकति बजार चेन्ज छ, त्यो चेन्ज देखेर फेरि फुल्ली म मोडर्न नै जान खोजेको होइन, तर पनि फ्युजन टाइपको सबैको मन छोस्, जस्तै छोर्याटी शब्द धेरैले सुन्नुभएको थिएन, मैले यहाँ युज गरेँ।
हजुर हजुर।
त्यसले गर्दा पनि अब एउटा भाषा चाहिँ बुझ्ने एउटा विकासको कुरा होइन, यस्तै अलिकति मोडर्नाइज गरेर गीत बजारमा ल्याउने गर्दा।
मोडर्नाइज गरेर गीत चाहिँ बजारमा ल्याउने तर्खरमा हुनुहुन्छ तपाईँ। अनि प्योर लोक गाउनेले आरोप लाउला नि तपाईँले, टङ्कले के गरे, गाली त खानु भएको छ होला।
मैले प्योर लोकदोहोरी चाहिँ मैले गाएको जस्तो मलाई लाग्दैन, मैले गाएको छु।
होइन, तपाईँलाई प्योर लोकदोहोरी गाउनेको आरोप होला नि, टङ्कले लोकगीतलाई बिगार्यो के गरे भनेर।
त्यो त हो, त्यो त हो, त्यो पनि हो। अब आफ्नो थिम आफ्नो भ्यू अनुसार जाने हो मान्छे होइन।
अनि त्यस्तो बेला चाहिँ कसरी तपाईँले रेस्पोन्स गर्नुहुन्छ उहाँहरूलाई?
I don't know, मेरो गीतहरू जति पनि मैले गीतहरू गाएको छु मेरो स्टेजको लागि मात्रै फुल्ली नचाउने खालको गीतहरू छ, सोलो पनि गाएको छु गाउन त, तर पनि अब उनीहरूले पनि त्यो मेरो प्याटर्न मन पराइदिनु भएको छ।
हजुर।
मलाई लाग्छ म स्टेजमा जाँदाखेरि जुन ताली हुटिङ दिनुहुन्छ मन पराएर नै दिनुभएको होला जस्तो लाग्छ। त्यही भएर मेरो आफ्नो छुट्टै प्याटर्न छ, म त्यही प्याटर्नमा जान चाहन्छु।
त्यस्तो गाली चाहिँ खानुभएको छैन फेस टु फेस?
गाली मैले अहिलेसम्म खाएको छुइनँ। अब कुरा काट्ने चाहिँ धेरै होला नि जस्तो लाग्छ, किनकि त्यो कमेन्ट नभएर म त्यो माथि पनि आउनु सक्दैन होइन।
हो। स्टेजमा जाँदा सबैभन्दा बढी रिपिट हुने गीत चाहिँ कुन हो?
सनसनी सनसनी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने, अछामबाट म सुर्खेत आएको छु, तिमीलाई भेट्न भनेर धाएको छु। सनसनी सनसनी यो मुटु खाइरहने, सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएर म सुर्खेत आइरहने। दाङसेमै धनगढी आइल बाटो, तुहिन भेटम कहिके आइल बाटो, सनसनी सनसनी यी मुटु खाइरहना, ओहे मारे मै धनगढी आइरहना। थारूमा मैले यो दुईटा थारू भर्सनमा पनि छ।
ए हजुर।
यो नेपाली अलरेडी चलेको गीत दोहोरीमा म यो जुन सुकी स्टेजमा रिपिट गरेर वान्स मोर पाउने चाहिँ यो हो होइन।
ए ए हजुर।
त्यसपछि चाहिँ यसलाई थारूमा पनि गाएको छु।
ए अघि सुनाउनु भएको चाहिँ थारूमा हो?
थारू त्यही गीतलाई वर्डहरू चाहिँ थारू।
ए ए त्यही गीतलाई चाहिँ थारू भाषामा। थारू। ए ए ए ओके।
हजुर,
कुन कुन भाषामा गीत गाउनु भएको छ अहिलेसम्म?
म थारू, अब हाम्रो अछामी भाषा भइहाल्यो सुदूरपश्चिमको, त्यसपछि अब नेपाली शुद्ध, तिनवटा भाषा।
हजुर हजुर। शुद्ध नेपाली भयो, तिनवटा भाषामा चाहिँ तपाईँले गर्नुभएको छ। र अछामको भाषामा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नु पर्यो भने के भनिन्छ?
तमिकन मस्तै मस्तै झिकै झिकै धन्यवाद छ। धन्यवाद चाहिँ धन्यवाद नै हुन्छ।
है, धन्यवाद चाहिँ धन्यवाद नै हुन्छ।
धेरै धेरै भनेको मस्तै मस्तै झिकै झिकै
ए ए ए त्यस्तो हुन्छ।
धन्यवाद छ। तमिकन तमिकन।
ल अर्को एउटा गीत सुनाउनुहोस् तपाईँको।
अछामीको चोखो छ मन, दिए हुन्छ तिमीले जोबन, सलल बग्ने खोलीले मलाई मोहनी लगायो, तिम्रो मिठो बोलीले हो मिठो बोलीले, तिम्रो मिठो बोलीले मैचाङ मिठो बोलीले।
मैचाङ मैचाङ पनि राख्नु भएको छ?
राखेको छु, राखेको छु।
तर मैचाङ भनेको त फेरि अछामतिर त नबुझ्नु होला नि त, के भन्नुहुन्छ उता पनि?
मैचाङ बुझिन्छ बुझिन्छ।
ए
अब यो प्रत्येक वर्डमा त्यसो ओके हुन्छ नि, ओके इङ्ग्लिस ओके हुन्छ, बुझ्छ नि त म्याक्सिमम्, त्यस्तै कमन वर्ड सबैले बुझ्नुहुन्छ।
हो हजुर। ए ए ए ओके ओके, कुराकानी बुझेँ मैले। र अब तपाईँको मुखबाट त मलाई आज धेरैभन्दा धेरै गीतै सुन्न मन लागिरहेको छ, किनभने तपाईँ चाहिँ मिठो गीत गाउनुहुन्छ होइन?
म अलरेडी मेरो स्वर चाहिँ म आफ्नो स्वरको बयान कहिले पनि गरिनँ, म स्वर भएर चाहिँ आएको होइन, रहर थियो, रहर पुरा गरेँ बिस्तारै। अब गीतहरू पनि त्यही प्याटर्नको भएको कारणले गर्दा
अनि सङ्गीत क्षेत्र रहर पुरा गर्ने ठाउँ मात्रै हो र?
मेरो चाहिँ मैले रहर पुरा गरेँ जस्तो लाग्यो। अहिले चाहिँ अलिकति पछाडि बाध्यता पनि छ मेरो ठाउँमा, म जुन ठाउँमा छु केही छ मेरो पछाडि पनि आउने पुस्तालाई भन्ने टाइपको सन्देश चाहिँ छ होइन, त्यसलाई अब युज गरेर अगाडि बढ्छु।
तपाईँ कम्पोज पनि गर्नुहुन्छ, लिरिक्स लेख्नुहुन्छ?
यस, मेरो गीतको म्याक्सिमम् गीत मैले आफैले कम्पोज गरेको छ अनि आफैले लेखेको छ।
हजुर। दोहोरी गाउँदा डुएट गायिका सबभन्दा सजिलो गीत गाउन को लाग्छ यहाँलाई रेकर्ड गर्दाखेरि?
गायिका मनपर्ने दिदी टिका पुन, जुन मलाई एकदम मनपर्छ, अनि टिका पुनको भोइस मैले जब सनसनी गाएँ उहाँले पनि मेरो गीतमा दिनुभएको छ, जस मनपर्छ टिका दिदी।
अनि मनपर्ने पनि? आहो, सेम। हजुर। हजुर।
अब विष्णु माझी दिदीको स्वर मन नपराउने बिरलै होला, उहाँको पनि एकदम म फ्यान नै हो।
आहा।
त्यसपछि गायिकाहरू सबै कोही पनि म उहाँलाई यो मन पर्दैन त्यो मन पर्दैन भन्ने छैन, सबै मन पर्नुहुन्छ। आदरणीय दिदी पूर्णकला दिदीको भोइस पनि त्यति मिठो छ, त्यस्तै मिठो गीतहरू गाउनुभएको छ, उहाँको पनि म फ्यान नै हो।
हजुर।
सबैको जे होस् मनपर्छ गायिका, सुरिलो मिठो स्वर, तपाईँको पनि मिठो छ, मोडर्न खतरा गाउनुहुन्छ तपाईँ पनि।
त्यही त, त्यही त, त्यही त टङ्कजी।
हामी चाहिँ स्वर भएर चाहिँ आएको होइन, रहर पुरा गरियो, अब बिस्तारै अलिकति केही बन्छ जस्तो लागिरहेको छ, जिम्मेवारी थपेको छ।
पक्कै पनि। र यति बेला टिका पुनको कुनै पनि एउटा गीत सुनाइदिन सक्नुहुन्छ यति बेला? मलाई पनि एकदम मनपर्ने गायिका हुनुहुन्छ।
टिका पुनको भने बित्तिकै सम्झिन गाह्रो।
चाहिँ सम्झिन गाह्रो पनि हुन्छ अलिकति।
त्यही सनसनी गाउनु भएको छ, गाइसके।
है टिका भन्नुले तपाईँ केही सुनाउनु न त अर्को एउटा।
मुस्कानै मिठो मेरो छैन पन्जा छक्का, त्यो ज्यानले आँटेपछि तिम्रै हुन्छु पक्का। प्यासी हुमा डुब्न देऊ पिरतीको ताल, प्यासी हुमा डुब्न देऊ पिरतीको ताल। मेरो सबभन्दा युनिक कर्ली कर्ली कपाल, मेरो सबभन्दा युनिक कर्ली कर्ली कपाल।
पक्कै पनि युनिक छ तपाईँको कपाल। तालको कुराकानी गर्दा गर्दै पानी आएको छ, अब मैले टाटा बाई भन्ने बेला भएको छ। जाँदा जाँदै के भन्नुहुन्छ आफ्नो दर्शकहरूलाई छिटो भन्नु।
पानी पर्यो सिना झर्यो, तपाईँ गाउनु प्लिज।
हसिना झरे आउँदैन क्या। ल ल ल ओके।
ओके, पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
पानी हसिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, रुमाल छैन।
Thank you so much Tank Timilsina. अब कस्तो लाग्यो जे होस् त्यस्तै कमेन्ट गरिदिनु होला। म आज एकदमै खुसी छु यो सामाजिक सञ्जालमा जोडिन पाउँदाखेरि। मेरो यो लाइभ उहाँले लिनुभयो। I am very happy with Yojana Puri. सँगै सहकार्य गर्न पाइयोस्, तपाईँको पनि मिठो स्वर छ, सँगै काम गर्न पाऊँ, सँगै स्टेज चढ्न पाऊँ।
ओके, पक्कै पनि।
Thank you so much.
Thank you, जान्छौँ, बाई। पानी पर्यो, धेरै कुरा गर्ने मन थियो, के गर्ने है।
Bye bye. Okay.
By.